अहिले चाहिँ दिउँसोको 11 बज्दैछ साथीहरू, र भर्खर घाम लाग्नु सुरु भयो है। हेर्नुहोस् है, सिलगढीको वेदर चाहिँ यस्तो छ हो। सिलगढीमा पनि पुरा चिसो बढ्दै गएको छ हो। 2-3 दिन भयो पुरा ठन्डा हुँदैछ र मलाई पनि हल्का सर्दी लागेको जस्तो हुँदैछ है, यो उयोले गरेर होला। अस्ति अब पूजामा पनि खटाइ भयो 3 दिन होइन चिसोमा, तर चिसो चाहिँ बढ्दैछ साथीहरू सहीमै। र आज चाहिँ है 25 डिसेम्बर है, सो सबैलाई ह्याप्पी क्रिसमस मेरो तर्फबाट है। तपाईँहरू सबैलाई धेरै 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 मेरी क्रिसमस र मजाले इन्जोय गर्नुहोस् आफ्नो फ्यामिलीहरूसँग है। र आजको चाहिँ हाम्रो पनि सानो प्रोग्राम छ। प्रोग्राम भन्दा पनि के भनेदेखि चाहिँ हाम्रो यहाँ के भन्छ, दिपा नानाले चाहिँ है, उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ नि त। सो उहाँले चाहिँ हामीलाई चाहिँ बाहिर डिनरको लागि लानुहुँदैछ आज होइन। भन्नुहुँदैछ कि के भन्छ, 25 डिसेम्बर चाहिँ म तिमीहरूलाई सबैलाई के भन्छ डिनर लान्छु बाहिर भन्नुहुँदैछ नि त। सो र म, मेरो नाना है, हामी कति 9-10 जना हुन्छौँ होला, तर नानाले हामीलाई लानुहुँदैछ। र त्यही भएर अब हेरौँ अब कस्तो के छ कहाँ, अब त्यो चाहिँ मलाई थाहा छैन साथीहरू, म पनि एकदमै सस्पेन्समै छु है। र नानाले खालि भन्नुहुन्छ रेडी भएर बस्नु, म तिमीहरूलाई के भन्छ इभिनिङ म पिकअप गर्नेछु, यहाँबाट के भन्छ गाडी पठाउँछु र तिमीहरू आउनु भनिरहेछ होइन। तर कहाँ हो, कस्तो के प्रोग्राम छ, कस्तो टाइपले मिलाउनु भएको छ, त्यो चाहिँ मलाई केही पनि थाहा छैन साथीहरू। र त्यही भएर म अहिले चाहिँ तपाईँलाई केही भन्नु सक्दिनँ होइन। र म पनि अब एक्साइटेड छु है कि कहाँ कस्तो होइन भनेर। सो हेरौँ अब कहाँ लानुहुन्छ नानाले होइन डिनर गर्नुको लागि। सो म पनि पुरा एक्साइटेड छु कि हेरौँ आजको अब मेरो 25 डिसेम्बर चाहिँ कसरी बित्छ होइन। सो हेरौँ कहाँ हुँदो रहेछ है। तपाईँहरू भ्लगमा बनिरहनुहोस् र तपाईँले आफै देख्न सक्नुहुनेछ कि हामी चाहिँ कहाँ जान्छौँ, के गर्छौँ है। तपाईँहरू पनि त्यतिखेरै देख्नुहुन्छ र मलाई पनि केही थाहा छैन र म केही अब यहाँ आउँ यस्तो उस्तो म त्यो अब तपाईँलाई भन्न सक्दिनँ, किनकि म खुदलाई थाहा छैन कस्तो टाइपले चाहिँ अब आजको अब हाम्रो क्रिसमस चाहिँ अब सेलिब्रेट गरिन्छ हामीले होइन। त्यो चाहिँ अब दिपा नानालाई मात्रै थाहा छ, किनकि उहाँले दिनुभएको यो हामीलाई होइन अब सानो अब पार्टी जस्तो है। सो हेरौँ। मैले चाहिँ मेरो कपाललाई हल्का तानेको, आइनिङ गरेको हो, आयन गरेको कस्तो भयो, कपाल अलिक फिजी फिजी भएछ हौ। अब धोएको पनि थिएन, धुऊँ भने आज पुरै पुरा चिसो नि त, धोइनँ, हल्का ताने मात्रै। र कपालको त ठिकै छ भएको है। अब मेन चाहिँ टाउको दुखेको चाहिँ कपडा साथीहरू, कपडा के लगाउँ हुँदैछ, किनकि ठन्डा छ हो, जाडो छ। अब गर्मी भए त चलो अलिक फ्यान्सी ड्रेस लगाएर जानुहुन्थ्यो होइन, अब जाडोमा सोच सम्झी लाउनु पऱ्यो, डामडुम लुगा लाउनु पऱ्यो। अब म के लाउँ हुँदैछ, ज्याकेट पनि पुरै लगाइसकेको ज्याकेटहरू मात्रै छ हो, नयाँ ज्याकेट छैन। अब खोज्नुपर्छ साथीहरू, टाउको दुखाइ हुन्छ। यो कालो ज्याकेट छ, यो छ हो। अन्त अब यस्तो यो ब्लेजर, यो यति पातला ब्लेजर लगाएर जाउँ भने त हुँदैन, जाडो छ हो। यो एउटा छ, अब यो कलर फेरि मिल्दैन हो। यहाँ पनि छ छन त, अरू त सबै पातला पातला छ। अब के लाएर जाउँ भगवान्, ब्ल्याक ज्याकेटै लगाउँ कि जस्तो पनि लाग्दैछ हो। जाडोमा यो चाहिँ मोटो छ नि त, मजाको कम्फर्टेबल पनि छ। अब अलिक कम्फर्टेबल पनि त हेर्नु पऱ्यो है छ। तर यसमा फेरि के लगाउँ, जिन्स लगाउँ कि के लगाउँ हुँदैछ हो। फेरि हावाले हान्छ होला साथी, अब टोपी टेन्सन फेरि हो। मलाई त फेरि साह्रै नै छ के सबै टाउकोदेखि चाहिँ, मलाई फेरि टाउको चिसो भने सक्दिनँ म साथीहरू, बिल्कुल सक्दिनँ। अब हेरौँ म के लाएर जान्छु थाहा छैन। अब तपाईँहरू आफै बादमा देख्नुहुन्छ कि म के लाएर गएँ भनेर है। ल अब हेर्छु एकछिन, म सोध्छु, अन्त म लगाएर तपाईँलाई देखाउँछु है। अहिले बाई बाई। गाइज, म चाहिँ रेडी भइसकेको छु है। र यो चाहिँ मेरो आजको आउटफिट, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट्स गरेर बताउनुहोस् होला। क्यामेरामा अलिक कस्तो कस्तो आयो त हौ, यस प्रकारको छ। अब यो माथि आउँछ ब्ल्याक ज्याकेट है। सो किनकि यो चाहिँ हाफ स्वेटर हो, यतिकै गयो भने त फेरि जाडोले त म त फेरि। तपाईँहरूलाई कस्तो लाग्यो मेरो ड्रेस कमेन्ट्स गरेर बताउनुहोस् होला। ल त अहिलेलाई बाई बाई, बादमा भेट्छु है, बाई बाई। लु ओ my God, के भएर आयो? ओहो, उलाला भएर आयो क्या हो। के क्रिसमस त यता पो हो क्या, सेतै सेतो छ त हौ। आम्मामा, चप्पलदेखि लिएर डल्लै सेतो छ त हौ गाँठे। लु साथीहरू, अब हामी चाहिँ हिँडेको जाडोमा हो। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ है।
र गाइस, हामीलाई दिपा नानाले लेमन ट्री होटल ल्याएर चाहिँ सरप्राइज चाहिँ बनाइदिनु भयो होइन। सो म चाहिँ एकदमै खुसी लाग्यो because first time म भिजिट गर्दैछु है यो लेमन ट्री होटल चाहिँ। सो म पुरा एक्साइटेड छु कि माथि कस्तो टाइपले एरेन्ज गरेको होला होइन, के होला भनेर। सो चलो फटाफट चलते अंदर।
ल चलो चलो। दिपा नाना, हाम्रो नाना, यहाँ सबैजना।
Fifth floor.
Fifth floor.
ए, अट्छ सबै अट्छ।
यस्तो अट्छ होइन।
र साथीहरू, जब हामी माथि पुगेर हेऱ्यौँ, ओ my goodness, साँच्चै यति दामी डेकोरेसन गरेको रहेछ होइन। चारैतिर लाइटै लाइट होइन, एकदमै रोशनी रोशनी, क्रिसमस ट्री पनि एकदमै मजाले सजाएको होइन। अब त्यो एकदमै खुल्ला स्पेस, म्युजिक बजिरहेको होइन, र एकदम हावा सिरिरी चलिरहेको, हल्का हल्का ठन्डा हो, यस्तो दामी। अब मतलब हुन्छ नि, एकदम लाग्दैछ कि यस, यो हो नि क्रिसमस जस्तो होइन। सो क्रिसमसको भाइब आउँदै थियो एकदम होइन। सो हामीले चाहिँ मजाले इन्जोय गऱ्यौँ साथी, र मलाई चाहिँ यो प्लेस एकदमै राम्रो लाग्यो।
यो सबैजना यहाँ छौँ है, परिवारै आएको छौँ क्रिसमस पार्टी सेलिब्रेट गर्नुको लागि, क्रिसमसको लागि।
मजाको देखियो, केटाकेटी त कस्तो राम्रो देखेको। यहाँ चाहिँ सबैजना बसिरहेछ अहिले हो। म तपाईँहरूसँग बोल्नु सकेको छैन किनकि म्युजिक चलेको चलेको छ हो। र यहाँ चाहिँ अहिले चाहिँ सबैजना बिजी छ, कोही फोटो खिच्दैछ, कोही भिडियो बनाउँदैछ है। सबै आफ्नो आफ्नो उयसमा लागिरहेको छ र हामी इन्जोय पनि गर्दैछौँ। र यहाँ माथिबाट हेर्दा चाहिँ दामी देखिँदो रहेछ साथीहरू है, मुनि गाडी कुदिरहेको र चारैतिर लाइट जलिरहेको एकदम मजाको देखिँदो रहेछ।
यहाँ मैले चाहिँ सबै स्विट टेस्ट गर्नु लिएको। यहाँ चाहिँ रहेछ सुप हो। आलु कटलेट।
म त बोलेँ।
यो टेस्ट गर्ने कसले कसो?
र यहाँ चाहिँ फेरि मैले देखेँ है, फ्रुटको आइटमहरू रहेछ र सलाडहरू पनि थियो है। र यहाँ चाहिँ भेराइटिज अफ फ्रुट थियो है, जो कि पहिला मैले टेस्ट गरेको फ्रुटहरू पनि थियो र टेस्ट नगरेको फ्रुटहरू पनि थियो। र मैले अलिअलि टेस्ट गरेँ र राम्रै लाग्यो। र यहाँ चाहिँ तपाईँको भेराइटिज अफ फुड थियो है, जो कि 26 आइटम खाना थियो यहाँ है, जो कि हामी सबै त टेस्ट गर्न सकेनौँ, तर जति पनि गऱ्यौँ अलिअलि सबै गऱ्यौँ। र के खाऊँ के नखाऊँ यस टाइपको हुँदैछ। यहाँ चाहिँ पानीपुरीदेखि लिएर तपाईँको चाटदेखि लिएर सबै एभ्रिथिङ थियो है, सबै थियो।
जलेबीहरू पनि रहेछ।
यति साह्रो डिस भएर यहाँ के खाऊँ के खाऊँ भइरहेछ साथीहरू, हेर्नुहोस्। कन्फ्युज भइरहेछ के खाऊँ के नखाऊँ, बिकज यहाँ लट्स अफ डिसहरू रहेछ हो, भेराइटिज अफ फुड भएर चाहिँ यिनीहरूलाई चाहिँ कुन खाऊँ कुन नखाऊँ हुँदैछ हो। वार पार त खाने राखिदिएको छ हो, अब ऊ परसम्म छ खाने राखिदिएको। कन्फ्युज हुँदैछ कुन खाऊँ कुन नखाऊँ। दहीबडे मात्रै ट्राई गरेर उता टेस्ट गर त, उता गरेर कसरी छ। म त खाँदिनँ। टेस्ट ठिकै छ? ठिक छ। उसलाई टेस्ट कस्तो लाग्छ सोधेको, ठिकै छ अरे। किसिम टेस्ट गर्दैछ किसिम। कोही मिठो भयो भन्दैछ, कोही मिठो भएन भन्दैछ।
यहाँ चाहिँ यति दामी दामी गाना गाएर सुनाइरहेको थियो होइन। अफसोस म तपाईँहरूलाई सुनाउनु सक्दिनँ, because copyright लाग्छ, त्यो त तपाईँलाई थाहै छ है। तर यति दामी दामी गाना बजाइरहेको थियो होइन, गाइरहेको थियो। हामी चाहिँ मस्त इन्जोय गर्दै घुम्दै खाँदै गर्दै थियौँ।
डिनर गरेर चाहिँ हामी चाहिँ निक्लिहालौँ भनेको, जाडो बढ्दै गयो साथीहरू। यिनीहरूले के गर्दैछ, अहिले पनि खाँदै बस्दैछ।
र अहिले चाहिँ हामी डिनर गरेर तल आएर क्याबको वेट गरिरहेछौँ। क्याब आइपुगेको छैन। र साथीहरू, हामीले चाहिँ मस्त इन्जोय गऱ्यौँ है, मजाले इन्जोय गऱ्यौँ र एकदमै दामी भयो यसपालिको क्रिसमस चाहिँ है। र thank you so much Dipa नाना, यति राम्रो ट्रिट दिनुभएकोमा है। र त साथीहरू, यो अब मेरो यो भ्लगलाई म यहीँ एन्ड गर्दैछु र फेरि आउनेछु नेक्स्ट विक न्यू भ्लगको साथ। तपाईँसँग बाई बाई।